nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले मिडियामाथिको हस्तक्षेप र आक्रमणलाई मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन् भने विरोध स्वरूप सबैजसो पत्रिकाहरूले आजको सम्पादकीय खाली राखेका छन्। प्रेसमाथिको आक्रमणको चौतर्फी निन्दा शीर्षकमा कान्तिपुर लेख्छ, माओवादी भातृ संगठनद्वारा मिडियामाथि भइरहेको श्रृङ्खलाबद्ध आक्रमणलाई प्रेस स्वतन्त्रता, लोकतन्त्र र बहुलवाद विरुद्धको खतरा भन्दै चौतर्फी आन्दोलन भएको छ। आक्रमणको विरोधमा भएको प्रदर्शनमा सोमबार प्रहरी हस्तक्षेपबाट पत्रकार घाइते भएपछि नेपाल पत्रकार महासंघले देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको छ। यसैगरी प्रधानमन्त्री अपराधी छुटाउँछन् गृहमन्त्री शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले विभिन्न घटनामा पक्राउ परेका अपराधीहरूलाई छुटाउन प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिएको खुलासा गरेका छन्। एमालेको केन्द्रीय समितिको सोमबार बसेको बैठकमा शान्ति सुरक्षा कायम हुन नसकेको भन्दै आलोचना भएपछि गौतमले यस्तो जवाफ दिएका हुन्। विद्युत सङ्कट हटाउन विशेष योजना सिफारिस शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, देशमा ऊर्जा सङ्कट बढ्दै गएपछि समाधानका लागि सरकारले तत्कालीन र दीर्घकालीन राष्ट्रिय विद्युत सङ्कट निरूपण कार्ययोजना ल्याउने तयारी गरेको छ। जलविद्युत वैकल्पिक ऊर्जाका साथै प्रसारण लाइनको सुदृढीकरण गर्ने लगायतका 36 बुँदे कार्ययोजना तयार गरी जलस्रोत मन्त्री विष्णु पौडेलले मन्त्री परिषदको अनुमोदनको लागि पेश गर्नुभएको छ र आउँदो मन्त्री परिषदको बैठकले सो कार्ययोजनालाई अनुमोदन गर्ने बुझिएको छ। न्यायपालिकाप्रति जनताको आस्था छैन मैनाली शीर्षकमा गोरखापत्र लेख्छ, न्याय परिषदमा उत्पन्न विवादका कारण न्याय सम्पादन कार्यमा गम्भीर असर परिरहेकोले सम्बद्ध पक्षहरू बसेर यथाशीघ्र विवाद समाधान गर्नुपर्ने धारणा व्यक्त गरिएको छ। सोमबार सर्वोच्च अदालत बार एसोसिएसनद्वारा सोमबार बार दिवसका अवसरमा आयोजित एक कार्यक्रममा सहभागी कानुन तथा न्याय क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूले यस्तो धारणा व्यक्त गर्नुभएको छ। सो पत्रिका रु 43 अर्ब राजस्व उठ्यो। चालु आर्थिक वर्षको गत मङ्सिर महिनासम्ममा राजस्वमा 33.1% वृद्धि करिब रु 43 अर्ब 6 करोड राजस्व असुली भएको अर्थ मन्त्रालयले जनाएको छ। गत वर्षको सो अवधिमा करिब रु 32 अर्ब 36 करोड राजस्व असुली भएको थियो। सार्कमै महँगो मट्टीतेल नेपालमा शीर्षकमा नयाँ पत्रिका लेख्छ, सर्वसाधारणका लागि महत्त्वपूर्ण उपभोग ठहरिएको मट्टीतेलको मूल्य सार्क मुलुकहरूमध्ये नेपालमा सबैभन्दा महँगो ठहरिएको छ। गत वर्षको सोही अवधिमा डिजेलमा भएको मिसावट नियन्त्रण गर्न नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य समान गरेपछि मट्टीतेल महँगो भएको हो। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेप यति नै।
nepalnews.com.